परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीमा जतिसुकै कमजोरी भए तापनि परमेश्वरले क्षमा दिइरहनुहुन्छ, हामीलाई वास्ता फिक्री गरिरहनुहुन्छ। यस्तो परमेश्वर कहाँ पाउँछ र कहीँ पाउँदैन, किनभने उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, सबैलाई पूर्ण रूपमा न्याय गर्नुहुने परमेश्वर, प्रेम गर्नुहुने परमेश्वर, सर्वशक्तिमान, सर्वव्यापी, सर्वगुणी, सर्वज्ञानी परमेश्वर, अनि सम्पूर्णलाई सृष्टि गर्नुहुने परमेश्वर, सृष्टिकर्ता, पालनहार, तारनहार परमेश्वर। सम्पूर्ण हामी 84 लाख योनि घुम्नु नपर्ने गरिकन सिधै स्वर्ग लान्छु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वर, अनि त्यो परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामीले फेरि पनि परमेश्वरको वचन प्रस्तुत गर्ने मौका पाएका छौँ। यहाँहरू पनि प्रियहरू फेरि पनि तृषित भएर आउनुभएको छ, अनि तृषित मात्रै भएर होइन, हामीलाई उत्साहित बनाउँदै आउनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। कतिजना हाम्रो सिस्टर, एकजना सिस्टर हाम्रो बिर्से जस्तो गरेर फेरि सम्झेर आउनुभएको छ, welcome भन्न चाहन्छु। अनि हाम्रो यो प्लेटफर्म हो, एउटा ट्रेन जस्तै हो, जो जो आउँछ चढ्छ, बस्न पाउँछ, जो जो जान्छ त्यो बस्नु पर्दैन, तर सबैलाई बस्नलाई स्वागत छ। यो प्लेटफर्म, यो चाहिँ के भन्छ, प्लेटफर्म भन्छ नि, एउटा रेडियो के भन्छ, रेल स्टेसन जस्तै हो। रेल आउँछ जान्छ, को प्यासेन्जर आउँछ जान्छ, तर निरन्तर आउने प्यासेन्जर चाहिँ फरक हुँदो रहेछन्। आमेन। ओके, हामी अब फेरि पनि परमेश्वरको वचन लिएर अगाडि आइसकेका छौँ। प्रियजनहरू, आजभन्दा अगाडि मैले यूहन्नाको पुस्तकलाई नै लिएको छु, आज पनि त्यसैलाई लिएको छु। तर चाहिँ आजभन्दा अगाडि अलि आशिषमय वचन थियो भने आज चाहिँ अलिकति होसियारपूर्ण किसिमको हामी जिउनुपर्छ भन्ने किसिमको वचन छ। होसियारीको वचन छ प्रियजनहरू, किनभने हामी वरिपरि हामीलाई अपहरण गर्ने अपहरणकारीहरू तपाईँको छेउमा आइराखेको छ। अपहरण गर्ने अपहरणकारीहरू छेउमा आइराखेको छ। त्यो अपहरणकारीले तपाईँलाई कसरी अपहरण गर्छ अनि यो कुरा तपाईँलाई म बताउन चाहन्छु, के हतियार प्रयोग गर्छ त्यो कुरा बताउन चाहन्छु। त्यसकारणले आजको वचन फेरि पनि हामी हेर्नेछौँ प्रियजनहरू। हो, म नि यूहन्नाको पुस्तकबाट हेरिएको आजको वचन छ। फेरि पनि यूहन्ना 1 अध्याय, यूहन्ना 1 अध्यायको आज फेरि पनि हेर्नेछौँ वचन पद 1 र 2। प्रियजनहरू, 1 र 2 मै छौँ हामीहरू, निकै दिन भइसक्यो 1 र 2 मा नै छौँ, किनभने यो धेरै वचन यो यूहन्नाको 1 र 1 को 1 र 2 3 यिनीहरू चाहिँ धेरै व्याख्या गर्नुपर्ने, यसभित्र रहस्यका कुराहरू धेरै छन्। अनि योभन्दा अगाडि हिजो मङ्गलबारको तपाईँले हेर्नुभयो होला, 6 7औं 8औं भागमा, हिजो मैले 8औं भागमा प्रचार गरेको थिएँ मर्सी फाउन्डेसनमा। अनि त्यसले चाहिँ त्यो तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन, युट्युबमा राखिदिएको छ। अनि त्यसले चाहिँ 8औं भागले भन्दछ परमेश्वरको वचन परमेश्वर नै हुनुहुन्छ, किनभने परमेश्वर प्रकटकर्ता हुनुहुन्छ, परमेश्वर समान र समान तर भित्र व्यक्तित्वमा हुनुहुन्छ, अनि परमेश्वरसँग वचन छ, वचनै परमेश्वर हुनुहुन्छ भन्ने कुरा हिजो व्याख्या गरेको छ। अनि आज चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु, यदि परमेश्वर र प्रभु येशू, यानि कि परमेश्वर र प्रभु येशू सँगै हुनुहुन्छ भन्नुको मतलब के हो त? हिजो मैले कुरा गर्दै थिएँ, किनभने वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेर भनिएको छ। सँग हुनुहुन्थ्यो भनेको मतलब के हो? सहवासको कुराहरू, यानि कि कहिल्यै नछुट्ने कुराहरू। उहाँ चाहिँ परमेश्वर चाहिँ वचन चाहिँ परमेश्वर माथि हुनुहुन्थ्यो पनि होइन, यो चाहिँ सँगै सँगै भन्नुको मतलब के हो त भन्दाखेरि तपाईँको टाउको, तपाईँ त्यहाँ जहाँ जानुहुन्छ तपाईँको टाउको त्यहीँ जान्छ होइन, हो ठ्याक्कै त्यस्तै। तपाईँ जहाँ जहाँ जानुहुन्छ तपाईँको टाउकोले तपाईँलाई छोड्छ कि नै? छोड्दैन। भनेपछि हो यो पनि ठ्याक्कै तपाईँको टाउको र तपाईँ फरक हो? होइन, एउटै हो, तर पनि फरक काम गर्छ है यसले। टाउकोले एउटा काम गर्छ, शरीरले अर्कै काम गर्छ, फरक हो, तर पनि एउटै हो। हो, परमेश्वरमा पनि के हो त भन्दा वचन जुन छ त्यो वचन चाहिँ परमेश्वरसँगै थियो भन्नुको मतलब त्यो अर्थमा हामीले बुझ्न पर्दछ। र चाहिँ यो कुरालाई चाहिँ के भने आज हामीले होसियारीपूर्वक भन्नु परेको कुरा के भने आजको 9 भाग, भाग नम्बर 9 मा आज तपाईँहरूलाई बताउँदछु यो 1 र 2 पदलाई यहोवाका साक्षीहरूले किन कसरी व्याख्या गर्छन्। अर्थात् आजको वचनको शीर्षक रहेको छ यहोवाका साक्षी झुट्टा किन? यहोवाका साक्षी झुट्टा किन?
यही कुराहरू होसियारी हुनुपर्छ भनेको त्यही हो। झुटा शिक्षा तपाईँको माझमा आउँछ, झुटा शिक्षा। अनि हिजोको त्यो भाइले भन्दै हुनुहुन्थ्यो के पितामा विश्वास गर्नुहोस् भनेर मान्छे घरमा धेरैचोटि आए, धेरैचोटि दुःख दिए मलाई, धेरैचोटि दुःख दिए। अनि एक दिन त मैले लट्ठी समातेर ल आऊ त भनेर भनेको थिएँ, अनि त्यसपछि आएनन्। अनि तपाईँहरू त्यस्तै हो भनेर भन्थ्यो। अनि तपाईँको नजिक चर्च पनि छ भन्दा माथि एउटा त्यो भण्डाराको चर्च रहेछ, उसले चिन्दो रहेछ, अनन्त के भन्ने चर्च, हामी पनि त्यहाँ गएका थियौँ। अनि उनीहरू पनि त्यहाँ थुप्रै मान्छे छन्, उनीहरू पनि आए तपाईँलाई जबरजस्ती गर्न भने, होइन तिनीहरू त आएको छैनन्, तर चाहिँ पितामा विश्वास गर्नुपर्छ, तपाईँ के गरे यान त्यान भनेर मलाई एकदम दुःख दिन आए। हो, होसियारी हुनुपर्ने कुराहरू त्यही हो। क्रिस्चियनको नाममा भेष बदलेर आउने अपहरणकर्ताहरू हुन्छन्, अपहरणकारीहरू हुन्छन्, बाइबल बोकेर आउने तर तपाईँलाई हो कि हो कि जस्तो पारेर व्याख्या गर्ने, तर लगेर गन्द्राङ्गै लगेर चाहिँ खाल्डोमा खसालिदिने त्यस्ता मानिसहरू पनि आउँछन्। तिनीहरू चाहिँ हामी होइनौँ। अनि त्यो चाहिँ चर्च जुन छ माथिको चर्च हो, त्योलाई भनेको थियो, त्यो चर्चको चाहिँ हामीसँग मिल्छ भनेर भन्दा ए तिनीहरू त हामीसँग जबरजस्ती कहिल्यै गर्दैनन्, बाटोमा भेट्दा यसो भन्छन्, प्रभुको बारेमा भन्छन्, हामीले ए हो अँ भन्छौँ, अहिलेसम्म विश्वास त आएको छैन, तर पनि जबरजस्ती त तिनीहरूले गरेका छैनन्, तिनीहरूलाई त लट्ठी देखाउनु परेको छैन। Praise the Lord. यसको मतलब के हो त भन्दाखेरि, अनि म पनि त तपाईँलाई जबरजस्ती त भन्दै छुइनँ नि त, मेरो आफ्नो अनुभव पो भन्दैछु त, होइन र भाइ भने, हो हो तपाईँले राम्रो अनुभव गर्नुभएको रहेछ ल भन्ने किसिमको कुराहरू भयो। प्रियजनहरू, हामी चाहिँ झुट्टा शिक्षामा पर्दैनौँ, पर्दै पर्दैन। यहोवाका साक्षीहरू चाहिँ के गर्छन्? झुटा शिक्षा हुन्छन्। किन झुटा शिक्षा? उनीहरूलाई के सिकाइएको हुन्छ त्यो कुरा आज तपाईँले स्पष्ट बुझ्नुहोस्। आज तपाईँले यो कुरा बुझ्न जरुरी छ। आदिमा वचन हुनुहुन्थ्यो भनेर जुन एक पदमा भनिएको छ, वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेर भनिएको छ, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर भनिएको छ, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो भनेर भनिएको छ। यसको मतलब परमेश्वर र के भन्छ वचन र परमेश्वर बराबरी हो भन्ने कुराहरू हामीले गर्दैछौँ। किनभने हामीले हिजो पनि हेर्दै थियौँ कि कथनीय अकथनीय गुणहरूको बारेमा हामी हेर्दै थियौँ। हो, त्यो कथनीय अकथनीय गुणहरू नै परमेश्वर हो। मतलब के भनेदेखि परमेश्वरमा ती जति पनि कथनीय गुणहरू छन्, अकथनीय गुणहरू छन्, उहाँ परमेश्वर गुणै गुणले भरिपूर्ण हुनुहुन्छ भनेको। उहाँको जस्तो गुण हामीमा छैन भनेको। उहाँ त पुरै गुणले भरिपूर्ण हुनुहुन्छ तब न परमेश्वर, नत्र कसरी परमेश्वर हुन्छ? गुणै गुणले, सम्पूर्ण गुणले, सम्पूर्ण गुणी, सम्पूर्ण ज्ञानी, के भन्नुहुन्छ तपाईँ? सम्पूर्ण पूर्ण गुण, गुणै गुणले भरिएको हाम्रो परमेश्वर हुनुहुन्छ भनेको जस्तै पिता पनि त्यही गुणहरू हो, पुत्रमा पनि त्यही छ, पवित्र आत्मामा पनि त्यही, कुनैमा घटी बढी छैन, तर उनीहरूको भूमिका मात्रै फरक छ भन्ने कुरा हामीले शिक्षा तपाईँलाई दिइसकेका छौँ, पटक पटक भनिसकेको छु। यो चाहिँ के भने यूहन्नाको पुस्तकबाट परिचयदेखि नै यो कुरालाई फोकस गरिराखिएको छ। प्रियजनहरू, तपाईँले एकदमै गहिरिएर तपाईँले बुझ्नुपर्छ, नत्र अपहरणकारीले अपहरण गरेर तपाईँलाई लान्छ खाल्डातिर, लान्छ खाल्डातिर प्रियजनहरू। त्यसले गर्दाखेरि उनीहरूले खाल्डो चाहिँ कस्तो बनाउँछ, हतियार चाहिँ कस्तो बनाउँछ त भन्दाखेरि तपाईँलाई म आज उनीहरूको हतियारको कुरा बताउँदछु। यो वचनलाई लिएर उनीहरूले कस्ता कस्ता हतियारहरू मानिसहरू, विशेष गरी इसाईहरूमाथि हान्नलाई बनाएको छ। होसियार हुनुहोस्। के भन्छ, उनीहरूले दिएको प्रश्नको जवाबहरू के दिनुपर्छ भन्ने कुराहरू तयारीमा रहनुहोस्, अनि मात्र तपाईँलाई एट्याक गर्न आउँदैन। यो पनि मभन्दा बलियो हतियार रहेछ भनेर आउँदैन, नत्र भने तपाईँलाई त घिस्याएर लान्छ लान्छ प्रियजनहरू, कतिलाई लगिसकेको छ। अनि एकचोटि के भने मलेसियामा आउँदाखेरि मलाई पनि घिसार्न भनेर घिसारेर लानु पर्यो भनेर आएको रहेछ। अनि मैले त त्यो चाहिँ यहोवाका विटनेसलाई कति 6-7 चोटि भेटेँ, उसले पुरै सिकायो। लास्टमा मैले अलिकति 1 घन्टा सिकाएँ, त्यसपछि चाहिँ भेट्न बन्द गरिदिएँ। उसलाई घोषणा गरिदिएँ, यो तिमीले भन्यौ, यो कारणले तिमीहरू झुट्टा शिक्षा हो, अनि I will not be able to meet you any more भनिदिएको, म अबदेखि तपाईँलाई भेट्न चाहन्न, किनभने you are false Christians भनिदिएँ। अनि त्यसपछि उनी अलि रिसाएर गएका थिए। प्रियजनहरू हो, त्यसकारण हामी होसियार हुनुपर्छ, झुट्टा को हो, के हो, के बोल्दैछ, सबै कुराहरू विचार गरेर। यसकारण आज हामी यहोवाका साक्षीहरूले कस्तो किसिमले व्याख्या गर्छन् त धर्मशास्त्रलाई, विशेष गरेर यो यूहन्नाको 1:1-2 आज हामी त्यो कुरामा फोकस गर्नेछौँ। हुन्छ, आज हामीले त्यसै गरेर तपाईँको माझमा 3वटा पोइन्टलाई लिएर आएको छु। आजको पहिलो पोइन्ट मेरो रहेको छ, एकदमै महत्त्वपूर्ण पोइन्ट हामीले बुझ्नुपर्छ। अनि यो महत्त्वपूर्ण पोइन्ट चाहिँ के भनेदेखि यहोवाका साक्षीहरूको दाबी। यहोवाका साक्षीहरूले दाबी चाहिँ के गर्छन्?
यहाँनिर के भने यहोवाका साक्षीहरूलाई चाहिँ के भने the watch tower पनि भन्छ है। The watch tower, the watch tower भनेको के भनेदेखि उनीहरूले चाहिँ के भने वाच गरिराखेको हुन्छ अरे। यहोवाका साक्षी, साक्षी भनेको के भने हेरिरहने, टावर भनेको के माथि बसेर, टावर भनेको माथि बसेर, वाच भनेको हेरिरहने। The watch tower भनेको अर्को टावर छैन, एउटै टावर छ जो चाहिँ माथि बसेर सबैतिर हेरिरहन्छन्। त्यो चाहिँ को हो त भन्दा यहोवाका साक्षीहरू हुन्। उनीहरूको यहोवाका साक्षी भनेको the watch tower भनेको माथि बसेर हेरिरहने संसारलाई। अनि तिनै वाच टावर जसले बाइबल, जसको बाइबल छ त्यसलाई चाहिँ बाइबल भन्दैन, न्यू वर्ल्ड ट्रान्सलेसन भनिन्छ। तर तपाईँकोमा आएर हाम्रो बाइबल भन्छन् होला, तर उनीहरू बाइबल भन्दैन, त्यसलाई चाहिँ न्यू वर्ल्ड ट्रान्सलेसन भन्दछ। यो चाहिँ के गर्छ त भन्दा तिनीहरूले यो पङ्क्ति जुन प्रकारको अहिलेको जुन वचन छ यूहन्नाको 1:1 र 2 आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने कुरालाई कसरी अनुवादन गर्छन् त, कसरी अनुवाद गर्छ? हाम्रो अनुवाद र उनीहरूले गरेको अनुवाद मिल्दै मिल्दैन, मिल्दै मिल्दैन प्रियजनहरू। तर तपाईँले विश्वास गर्ला गर्ला जस्तो गरेर उनीहरूले अनुवाद गर्छन्, होसियार हुनुहोस्। उनीहरूले के गर्छन् त भन्दा यहोवाका साक्षीहरूले अनुवाद कसरी गर्छ भने आदिमा वचन थियो, हो उनीहरूले भन्छ आदिमा वचन थियो र वचन परमेश्वरसँग थियो र वचन एक देवता थियो, हो यसरी गर्छन्। वचन के थियो? एक देवता थियो। तर अब हेर्नुहोस् है, अब यहाँनिर भनिएको के छ, हाम्रो चाहिँ उल्था कस्तो छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। त्यहाँ चाहिँ हामी चाहिँ भन्छौँ परमेश्वर वचन परमेश्वर हुनुहुन्थ्यो। उनीहरू चाहिँ भन्छन् होइन, परमेश्वरसँग वचन त थियो, तर त्यो वचन चाहिँ परमेश्वर होइन, त्यो चाहिँ एउटा देवता थियो, एउटा शक्ति मात्रै थियो, सानो शक्ति मात्रै थियो, परमेश्वरसँग थियो, परमेश्वर चाहिँ होइन। हेर्नुहोस् है, हामी फेरि तपाईँले बाइबल पल्टाएर हेर्नुहोस्, आदिमा भन्दै के त वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उनीहरूले भन्छन् वचन चाहिँ परमेश्वर हुने थिएन, त्यो चाहिँ एउटा डिभिनिटी, एउटा शक्ति केन्द्र मात्रै थियो, एउटा देवताको रूप मात्रै थियो, एउटा शक्तिको रूप मात्रै थियो। अनि तिनीहरूले भन्छन् तिनीहरूको अनुवाद येशू परमेश्वर हुनुहुन्छ भन्ने शिक्षालाई उनीहरूले स्वीकार गर्दै गर्दैनन्, येशू चाहिँ याहोवेको बराबर हो भन्ने कुरा उनीहरूले स्वीकार गर्दै गर्दैनन्। यो गलत र भ्रामक अनुवाद उनीहरूले गरेका छन्। प्रियजनहरू, यहाँ धेरै कमेन्टरीहरू मैले हेरेँ, धेरै अनुसन्धान गरेँ, उनीहरूको जुन प्रकारको विश्वास र व्याख्या छ त्यसमा होसियारी हुनुपर्छ। तपाईँलाई भन्ने छन् आएर, मैले कहाँ येशूलाई होइन भनेको छु र? हो, येशू पनि हो। परमेश्वर जो वचन हुनुहुन्छ, वचन चाहिँ परमेश्वर हुनुहुन्छ भनेको अर्थ चाहिँ येशू हुनुहुन्छ भनेको हो। तर येशू चाहिँ फरक यति हो कि उहाँ चाहिँ परमेश्वरको बराबरीको हुनु हुँदैन थियो। किनभने पिता, हिजो अस्ति कसले भन्छ पिता नभई पुत्र हुन्छ? हुँदैन। पिता नभई कसरी पुत्र हुन्छ? त्यो त मानव जातिमा हो। पिता नभई पुत्र हुने त मानव जातिमा हो। परमेश्वरमा त सबै कुरा सम्भव छ के? सबै कुरा सम्भव नभएको भए कसरी परमेश्वरले कुनै चिज पनि प्रयोग नगरिकन सबै कुरा बनाउनु भयो? त्यसकारण माता नभई छोरा हुन्छ? हुन्छ। मान्छेमा त हुँदैन, मान्छेमा हुँदैन, पशुहरूमा हुँदैन, यो सृष्टिमा हुँदैन। तर असृष्टिमा परमेश्वरमा चाहिँ के हुन्छ? सबै सम्भव छ, हुन्छ सबै कुराहरू। यो कुरा हामीले बताउनु पर्दछ। त्यसकारण हामीले भन्नुपर्छ कि पिता नभई पुत्र हुन्छ? हुन्छ। पिता नभई पुत्र चाहिँ मान्छेमा मात्रै होइन, तर परमेश्वरमा चाहिँ हुन्छ। त्यसकारणले हुन्छै हुन्छ। अब हेर्नुहोस् है, अब यहाँनिर आएर उनीहरूले गलत कुराहरू तपाईँको दिमागमा हालिदिने उनीहरूको त्यही हो। उनीहरूले के भन्छ त भन्दा यो चाहिँ यसको अर्थ चाहिँ तिनीहरूले यस पदमा भएको पहिलो परमेश्वर चाहिँ यहोवा हो। मानिलियो यहाँ पदमा फेरि जाउँ, आदिमा वचन हुनुहुन्थ्यो भनेछ, परमेश्वरसँग वचन हुनुहुन्थ्यो, अनि पछि वचन परमेश्वर हुनुहुन्थ्यो। दुईचोटि छ नि त त्यहाँ परमेश्वर, एकै पदमा दुईचोटि परमेश्वर छ। पहिलो परमेश्वर चाहिँ यहोवा हो, दोस्रो परमेश्वर चाहिँ येशू हो। तर त्यो चाहिँ मान्छेको रूपमा परमेश्वरले चाहिँ अलिकति शक्ति दिएर काम लगाएको मात्रै हो, परमेश्वरको काम गरेको मान्छे हो, भनेर चाहिँ त्यही भएर त अभिषिक्त भनिन्छ नि। अब त्यहाँनिर ठिक ठिक कुरा ल्याउँदै पनि हुन्छ है प्रियजनहरू, ठिक ठिक कुरा, किनभने येशू ख्रिस्ट भनेको अभिषिक्त जन हो। अभिषिक्त भनेको त कसैले अभिषेक नगरी त अभिषेक हुँदैन, त्यसकारण कसैले अभिषेक गरेको छ, अभिषिक्त भनेको त नियुक्ति गरिएको हो। अनि कसैले काममा नियुक्ति नगरिकन त जागिर हुँदैन, त्यस्तै नियुक्ति पत्र दिएको, अधिकार पत्र दिएको परमेश्वर पिताले येशूलाई। त्यसै कारण त येशूले चाहिँ परमेश्वर पिताको नाममा सबै काम गर्नुभएको छ। हो, सुन्दाखेरि हो जस्तो लाग्छ है प्रियजनहरू, फेरि पनि मैले अहिले भन्दैछु त झुटा शिक्षा भन्दैछु नि, मैले भनेको कुरामा आमेन आमेन केही नभन्नुहोस्, बुझी मात्रै राख्नुहोस्। अनि उनीहरूले भनेको कुरा चाहिँ त्यही हो कि हो के भन्छ, वचन चाहिँ परमेश्वर भनेको हो, ठिक छ, तर त्यो वचन भनेको चाहिँ के हो त भन्दा साँच्चै यहोवाले चाहिँ के भनेदेखि त्यो येशूलाई अधिकार मात्रै दिएको, अधिकारी मात्रै हो यो काम गर भनेर, नत्र भने प्रभु येशूले जहिले पनि पिताको कुरा मान्छु भन्नुभएको छैन, छ हो। त्यसरी तपाईँलाई अल्मल्याउँछन्। त्यस्तो व्याख्याहरू दिनुपर्छ है। अब चाहिँ तपाईँहरू एकदम लिडरसिप हुनुपर्छ, अगाडि बढ्नुपर्छ। एकदम झुटा शिक्षा आयो भने welcome गरिहाल्ने पुरै, अनि कसरी गर्नुपर्छ त उनीहरूलाई पुरै चाहिँ के भनेदेखि व्याख्या दिन सक्ने हुनुपर्छ, पछाडि भाग्ने हुनु हुँदैन प्रियजनहरू। अनि उनीहरूले त्यस्तो किसिमको व्याख्या दिन्छन् र उनीहरूले के भन्छ, यहोवा परमेश्वर चाहिँ पहिलो परमेश्वर हो, दोस्रो चाहिँ के हो त भन्दा प्रभु येशू हो, जो परमेश्वर होइन, परमेश्वरको रूप परमेश्वरले दिएको अधिकार मात्रै प्रयोग गरेको हो उहाँले भनेर चाहिँ उनीहरूले तर्क गर्दछन्। यसैको आधारमा उनीहरू के गर्छन् त भन्दा जसले यहोवालाई मान्छ ऊ येशू जस्तै हुन्छ। हेर्नुहोस् है, येशू जस्तै। फेरि पनि हेर्नुहोस् है, कसरी काउन्टरफिट भनेको शैतानले कसरी तपाईँलाई अल्मल्याउन ल्याउँछ भने, म पनि भन्छु नि, be like Jesus, do like Jesus, येशू जस्तै हुनु, येशूले जस्तै गर्नु भन्छ नि। हो, तिनीहरूले त्यो सिद्धान्त यहाँबाट अब तपाईँलाई त्यो सिद्धान्त चोर्छ है उनीहरूले। कसरी चोर्छ भने, अनि हो नि येशू जस्तै हुनुपर्छ हामीले, गुड भन्छ उनीहरूले, अनि तपाईँ त फक्कै भइहाल्नुहुन्छ। उनीहरूको भनाइ चाहिँ के हो त यसलाई येशू जस्तै हुनुको मतलब के हो त भन्दा, येशू चाहिँ एउटा सबैभन्दा पहिला परमेश्वर याहवेले सबैभन्दा पहिला सृष्टि गरिएको जेठो सृष्टि हो। ल, बाइबलमा पनि भनेको छ ज्येष्ठ सृष्टि भनेको, श्रेष्ठ के सृष्टिको ज्येष्ठ भनेको, सृष्टिको ज्येष्ठ भनेको छ है परमेश्वर प्रभु येशूलाई। सृष्टिमा अर्थात् अझ सृष्टिमा श्रेष्ठ भनेको, सृष्टिमा श्रेष्ठ भनेको के हो? सृष्टि हुनुभन्दा अगाडि भनेको भन्ने अर्थमा हो नि त। तर उनीहरू त सबभन्दा पहिला सृष्टि गरेको येशू भनेर भन्छ। हेर्नुहोस् है, अब त्यही कारणले परमेश्वरले भन्नुभएको छ मेरा जनता के भन्छ, प्रजा ज्ञानको कमीले भस्म हुन लागेछन् भनेको यही कुरा तपाईँलाई अहिले पनि अल्मलिनु भएको होला। होसियार हुनुहोस्, यो वचन धेरैचोटि सुन्नु होला। अनि त्यो उनीहरूले भन्छन् हामी पनि येशू जस्तै हुन्छौँ, जसरी येशूलाई परमेश्वर याहवेले शक्ति दिनुभएर एउटा सानो देउता बनाउनु भयो, त्यस्तै हामी पनि याहवेलाई खुसी पार्यौँ भने हामीलाई पनि येशू जस्तै सानो देउता बनाउनुहुन्छ। किनभनेदेखि येशूलाई त सबभन्दा पहिला सृष्टि गर्नुभएको हाम्रो जेठो दाई हुनुहुन्छ, अनि हामी कान्छो अथवा माइलो साइलो दाई हुन्छौँ, भाइ छौँ, हामीलाई पनि परमेश्वरले त्यस्तै देउता बनाउनुहुन्छ। चर्चहरूमा जानुहुन्न, उनीहरूले त अर्थकै अर्थै कुरा गर्छ। त्यस कारणले गर्दा हामी त अब याहवेले हामीलाई नयाँ देवता बनाउँदै हुनुहुन्छ, त्यस कारणले हामी चाहिँ यतै गर्नुपर्छ भनेर उनीहरूले भन्छन्। प्रियजनहरू, उनीहरूले विश्वास गर्छन् कि ग्रिक व्याकरणले, अब ग्रिक व्याकरणमा आयो है त, अझै पनि हिजोदेखि ग्रिक, अस्तिदेखि ग्रिक व्याकरण सुरु भएको छ, तपाईँले बिस्तारै बुझ्नुहुन्छ, अझै पनि बेला भएको छैन। ओके, ग्रिक व्याकरणले वचन सर्वशक्तिमान परमेश्वर जस्तै होइन, बरु येशू ख्रिस्ट बन्नुभएका एकजना मानिस हुन्। के मानिस? धेरैजना देवताहरू भए जस्तै याहवेको अधीनमा रहेको एकजना शक्तिशाली प्राणी हो येशू ख्रिस्ट भनेर तिनीहरूले विश्वास गर्छन्। तिनीहरूले के कुरामा विश्वास, यिनीहरूले यो कुरा विश्वास गर्नलाई के के पदहरू लिन्छन् त? यो पदहरू पनि तपाईँले एकदमै कण्ठस्थ गर्नुहोस् र व्याख्या दिनलाई उनीहरूलाई योमा यो होइन, यही पद तपाईँलाई देखाउन आउँछन्, अनि त्यसमा तपाईँले व्याख्या दिन सक्नुपर्ने हुनुपर्छ है प्रियजनहरू। र उनीहरूले के भन्छन् रे त भन्दाखेरि उनीहरू याहवे र येशू बाउ छोरा हुन्, जसरी याहवे र हामी पनि बाउ छोरा हौँ, त्यति मात्रै हो। जसरी तपाईँमा तपाईँको रोग चङ्गाई हुनको लागि मैले प्रार्थना गर्दै याहवेको नाममा भने अनि यो चङ्गाई हुन्छ, निको हुन्छ, होइन? हुन्छ हो। त्यस्तै गरिकन येशूले पनि त त्यही गर्नुभएको थियो नि। येशूमा अलि बढी शक्ति थियो होला, हामीमा अलिक कम होला, भइरहेको त छ नि काम भनेर पर्लक्कै मान्छे पल्टाइदिन्छन्। उनीहरूले के के लिन्छन् त पदहरूभन्दा? मत्तीको 5:9 हेर्नुहोस्।
त्यहाँ भनिएको छ, धन्न मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाउँछन्। अब हेर्नुहोस् है, जसले झगडा गराउँछ त्यो शैतानका छोराहरू, जसले मेलमिलाप गराउँछ ती यावेका छोराहरू, येशू जस्तै। अब छोराहरू भनेको के हो त? अब यहाँ यसरी पढ्छन् उनीहरू, धन्न मेलमिलाप गराउनेहरू किनभने तिनीहरू यावेका छोराहरू अथवा यावेका छोराहरू कहलाउँछन् अथवा यावेका येशूहरू कहलाउनेछन्। एउटा येशू परमेश्वरले पहिला बनाउनु भयो, त्यसपछि अरू येशू जस्तै हामीलाई बनाउनु भएको छ। हामी पनि त अभिषिक्त जन हो कि होइन भन्दा हो, हामी पनि अभिषिक्त जन होइन। तपाईँ चर्चमा गएर सोध्नुहोस्, हो हो, येशू पनि त अभिषिक्त जन हो। येशूलाई कसले अभिषेक गर्यो? यावेले। त्यस्तै हामीलाई पनि त अभिषेक गरेको छ। हामीलाई चाहिँ कसले? शैतानले अभिषेक गरेको होइन, हामी पनि त यावेले अभिषेक गरेको। त येशू र हामीमा के फरक पर्यो? अलिकति उहाँ जेठो हुनुहुन्छ होला, हामी माइलो छौँ। अलिकति बढी शक्ति उहाँले पाउनुभयो होला, अलिकति कम हामीले, तर फरक त केही छैन। त्यसकारण यावे मात्रै हो, येशू सेसु केही होइन, मान्छे हो। येशूको कुरा केही विश्वास गर्नु पर्दैन, येशू परमेश्वर भनेर हो। यिनीहरूले यस्तो टिचिङ दिन्छन्। होसियार हुनुहोस्, गलत हो त्यो। लुका 1:35 हेर्छन् उनीहरूले, यसमा यसरी लेखिएको छ, स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाउनुहुनेछ। यहाँ अब भनिएको चाहिँ के भने परमेश्वर र पुत्र, परमेश्वर र पुत्र भनेको छ नि। वास्तवमा यहाँ पनि उनीहरूले के भन्छन् भने यहाँ यावे हुनुहुन्छ अनि यहाँ येशू हुनुहुन्छ। यावेले येशूलाई, यावेले छायामा पारेर येशू बनाउनु भयो, सृष्टि गर्नुभयो भनेर भन्छन्। यावेले छायामा पारेर येशू मानव जाति एउटा सृष्टि गर्नुभयो। हो, उहाँलाई अलिक फरक प्रकारले बनाउनु भयो, हामीलाई माटोले बनाउनु भयो, बनाउने तरिका फरक छ, छुट्टै तरिकाले बनाउनु भएन। त्यसकारण मानव जाति पनि दुई प्रकारका छन्। हामी भन्छौँ मानव जाति दुई प्रकारका छन्, महिला र पुरुष। उनीहरू भन्छन् मानव जाति दुई प्रकारका छन्, सृष्टि गरिएको र के भन्छ छायामा पारेर सृष्टि गरिएको र छायामा नपारी माटोले सृष्टि गरिएको, दुई प्रकारका मानिस। सुन्दाखेरि कस्तो अचम्म सत्य लाग्छ नि, होइन त? हो नि, होइन? यसो विचार गर्दा हो नि। बाइबलमा पनि भनिएको छ येशू ख्रिस्टलाई के भन्छ मानिसहरूलाई माटोबाट सृष्टि गरिएको हो, सत्य कुरा हो। अनि प्रभु येशूलाई छायामा पारेर सृष्टि गरिएको, के छायामा पारिएको स्वर्गदूतले यहाँ भनेको छ नि त लुका 1:35 पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्च शक्तिको छाया तिमीमा पर्नेछ अनि जन्मिनेछ भनेपछि त बनेन त त्यहाँ। हो, यसरी झुट्टा किसिमको व्याख्या उनीहरूले गर्दछन् प्रियजनहरू। त्यसमा यूहन्ना 1:6 हामीले हेऱ्यौँ भने त्यो उनीहरूले के भन्छन्, परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाम यूहन्ना थियो। हो, अब उनीहरूले के भन्छ त भन्दा जसरी परमेश्वरबाट पठाइनु भनेको के हो? अभिषेक गर्नु हो। पठाइनु भनेको के हो? कलिङ गर्नु हो। पठाइनु भनेको के हो? बोलाउनु हो। बोलाउनका किनलाई? पठाउनलाई हो। त्यसकारण जसरी परमेश्वर यावेले यूहन्नालाई बोलाउनु भयो त्यस्तै गरी येशूलाई पनि बोलाउनु भयो। के फरक छ त यूहन्ना र येशूमा? दाजुभाइ त हुन्। अनि हामी पनि के हो त भन्दाखेरि हामीलाई पनि त बोलाउनु भएको छ परमेश्वरबाट पठाइएका एकजना, अनि हामीलाई पनि बोलाउनु भएको छ पठाउनलाई। त्यही भएर त तपाईँकामा हामी आयौँ त तपाईँको आत्मा नमरोस् भनेर यो कुरो बुझाउनलाई भएर उनीहरू आउँछन्। फेरि प्रियजन, झुटो कुरा हो यो एकदमै। र परमेश्वरको पठाइएको जो मानिस छ यूहन्ना छ, त्यो यूहन्ना बराबर येशू हुन सक्दैन। अनि उनीहरूले के के कुराहरू लुकाउँछन् थाहा छ? यूहन्नाले चाहिँ मैले चाहिँ येशूको खुट्टाको जुत्ताको चाहिँ के भने तुना बान्ने योग्यको पनि म छैन भनेर उहाँ चाहिँ महान हुनुहुन्छ, प्रभु हुनुहुन्छ भनेर भनेको कुराहरू सबै उनीहरूले आफ्नो बाइबलमा कि त टिपेक्स लगाएको हुन्छ कि त छापेकै हुँदैन, उनीहरूको बाइबलै फरकै हुन्छ प्रियजनहरू। यस्ता कुराहरू उनीहरूकोमा हुँदैन। अनि यस्ता कुराहरू जुन व्याख्या छ उनीहरूको त्यहाँ नोटमा व्याख्या पनि लेखेको हुन्छ र तिनै कुराहरू यस्तै पदहरू लिएर एकपछि अर्को पद, अर्को पछि अर्को पद तपाईँलाई देखाएर वाक्क बनाएर चाहिँ दिक्क लगाउने किसिमले आउँछन्। होसियार हुनुहोस्। यूहन्ना 1:12-13 पनि भनिएको छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीमाथि परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका छन्। यहाँ उहाँ भनेको के हो हेर्नुहोस् है, उनीहरूले के भन्छ, यहाँ उहाँ भनेको येशू भनेको होइन, उहाँ भनेको त के हो त भन्दाखेरि यावे हो। यावे, जसले यावेलाई ग्रहण गर्छ, येशूलाई ग्रहण गरिरहनु पर्दैन। जसले यावेलाई ग्रहण गर्छ, येशूको नामलाई केही छुनै पर्दैन। जसले यावेलाई ग्रहण गर्छ, यावेले उनीहरूलाई अधिकार दिनुहुन्छ सन्तान हुनलाई, यावेले दिनुहुन्छ भनेर चाहिँ उनीहरूले यस्तो झुटो व्याख्या गर्दछन्।
फेरि उनीहरूले यूहन्ना 1:18 के भनिएको छ? परमेश्वरलाई यूहन्ना 1:18 कसरी उनीहरूले झुटो कुरा गर्छन् हेर्नुहोस् है। यहाँ भनिएको छ परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। ओके, भन्नुको मतलब उनीहरूले के भन्छन् त भन्दाखेरि येशूलाई देखेको छ कि छैन मान्छेले भनेर सोध्छन्। देखेको छ, देख्ने मान्छे छन् येशूलाई। अनि परमेश्वरलाई देख्न सकिन्छ कहिले? उहाँ त अदृश्य परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। उसो भए त्यो देखिने चाहिँ परमेश्वर हुन्छ त? ए तपाईँ कस्तो दोधारे कुरा गर्नुहुन्छ? अब तपाईँसँग झगडा पर्छ है। तपाईँ कस्तो दोधारे कुरा गर्नुहुन्छ? परमेश्वरलाई देख्न सकिँदैन भन्दै हुनुहुन्छ तपाईँ, येशूलाई चाहिँ देखे भनेपछि देखिएको चाहिँ परमेश्वर हुन्छ कि क्या? हुँदैन नि त। अनि त्यसले गर्दा त्यो देखिएको चाहिँ परमेश्वर त्यो नदेखिने परमेश्वर हुनुहुन्छ। आफ्नो एउटा चाहिँ के भने एउटा कामको लागि छुट्याएर प्रतिनिधि मात्र पठाएको, के प्रतिनिधि मात्र पठाएको। तर उहाँ चाहिँ यावे होइन, उहाँलाई विश्वास गर्नु पर्दैन, उहाँको कुनै पनि तुक छैन, येशूको कुनै पनि तुक छैन यदि यावे उहाँको साथमा हुनुहुन्न थियो भने। अब उनीहरूले फेरि तर्क गर्छन् है, कसरी तर्क गर्छ? यदि हुन्थ्यो भनेदेखि प्रभु येशूले चाहिँ बप्तिस्मा लिनुभन्दा अगाडि चाहिँ किन एक ठाउँ ठाउँमा भौतारिँदै हिँड्नु परेको, सिकर्मी काम गर्दै किन हिँड्नु परेको त भन्दा यसो विचार गर्दा हो पनि, ल हो पनि, जुन दिन चाहिँ बप्तिस्मा लिँदाखेरि चाहिँ परमेश्वर पिताले यिनी मेरा पुत्र हुन् भनेर, हो त्यही दिन पो पुत्र भए त तिनी त। तर त्यही दिन पुत्र भए यिनी मेरा पुत्र हुन् भने त बप्तिस्माको दिन पुत्र बनाएको हो। त्यसपछि 3.5 वर्षसम्म उनलाई पुत्रको रूपमा काम गराएको हो। त्यसपछि आएर क्रुसमा गइसकेपछि उनलाई बाई बाई भनेर छोडिदिएको हो। नत्र येशूले चाहिँ के भनेदेखि क्रुसमा पिता मलाई किन त्याग्नु भएको भनेर रुँदै थिए। पिताले त्याग दिनुभयो, 3.5 वर्षको लागि नियुक्ति गरेको थियो, अनि क्रुसमा लगेर ठोक दिनुभयो, काम पुरा भयो, त्याग दिनुभयो। अनि कहाँ येशूमा विश्वास गरेर मुक्ति पाइन्छ हो? ल अहिले तपाईँहरूले कतिजनाले सुन्दै गर्दा हो जस्तो लाग्छ है, तर गलत हो। फेरि हेर्नुहोस् है, रोमीको 1:7 भन्छ, उनीहरूले यसरी उल्टाइ पल्टाइ यसलाई चाहिँ व्याख्या गर्छन्, त्यसलाई कुव्याख्या भन्छ के। अनि यसो भन्छ, रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्तान हुनलाई बोलाएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। यहाँनिर सन्तान हुन बोलाएका छौ, जसरी उनीहरूले भन्छन् है, यहोवाहरूले अब के भन्छन्, यहाँनिर बोलाइएको छ नि त सन्तान हुनलाई, सन्तान हुनलाई सन्तहरूलाई बोलाइएको छ, सन्तहरूलाई परमेश्वरको सन्तान हुन बोलाइएको छ। कसरी? जसरी यावेले येशू ख्रीष्टलाई सन्तान हुन, छोरा हुन बोलाउनु भयो, त्यस्तै हामीलाई पनि छोरा हुन, छोराछोरी हुन बोलाउनु भएको छ। केही फरक छैन, येशू र हामीमा केही फरकै छैन। त्यसकारण येशूमा येशू येशू भनेर चर्च, येशूको चर्च त कुद्ने होइन। उसो भएदेखि मेरो नामको चर्च बनाए त त्यसमा कुद न तिमीहरू, हुन्छ, यावेको चर्च हुनुपर्छ भन्दाखेरि चाहिँ के भनेदेखि हो जस्तो लाग्छ, तर वास्तवमा होइन, यो झुट्टा हो प्रियजनहरू। ओके, यो सबै कुराको व्याख्या हामी तपाईँलाई पछि दिन्छौँ। अहिले टाइमै कम हुन्छ प्रियजनहरू, दिनभरि लाग्छ। कति परमेश्वरको वचन सुन्दा सुन्दा रहस्यको कुरा खोल्दा खोल्दा अझै खोल्ने पत्रहरू अझै पनि निस्किन्छन् प्रियजनहरू। त्यसरी नै स्टे विथ अस, हामीसँग रहनुहोस्, व्याख्या सुन्नुहोस्, परमेश्वरको व्याख्या। यदि हामीले झुटा शिक्षा प्रचार गरेको रहेछ भने हामीलाई पनि भन्नुहोस्, सुन्नुहोस्। यो पुरा प्रचारहरू फ्ल्यास गरिएको छ, पब्लिस गरिएको छ, अनि तपाईँले सेयर गर्नुहोस्, यो झुटा कुरा बोल्छ है बोल्दैन भनेर एकचोटि सेयर गर्नुहोस्, अनि त्यसपछि भेरिफाई गर्नुहोस्, अनि वचन हेर्नुहोस्, तालिम लिनुहोस्, गहिरिएको तालिम लिनुहोस्, गहिराइमा तालिम लिनुहोस्। ए सेमिनारमा यताउता भनेर हावा गर्नेमा होइन, गहिराइमा तालिम लिनुहोस्, बाइबल स्टडीहरूको तालिम लिनुहोस्, प्रिचिङहरूको तालिम लिनुहोस्, कडा कडा तालिम लिनुहोस्। अब तपाईँहरू त्यही काम गर्नुपर्छ। मैले जान्दिनँ, पढ्न सक्दिनँ भनेर नभन्नुहोस्, पछि नहट्नुहोस्। जो पछि हट्छ त्यो पछि नै रहन्छ प्रियजनहरू। जो अघि अघि आउँछ, लट्ठी टेक्दै घुँडा टेक्दै भए पनि अघि आउँछ, एक स्टेप त अगाडि आउँछ प्रियजनहरू। त्यसकारण तपाईँलाई मै यही आज के भन्छ दिँदछु, के दिन्छु, उत्साह दिँदछु कि साँच्चै नै हामीले गहिरिएर परमेश्वरको वचन हेर्नुपर्छ, अनि मात्रै हामी झुटा शिक्षाबाट मान्छेलाई बचाउन सक्छौँ र आफू पनि बच्न सक्छौँ, अन्यथा गाह्रो पर्छ प्रियजनहरू। त्यसै पहिलो पोइन्टमा मैले के भने त भन्दाखेरि यहोवाका साक्षीहरूको दाबीको कुराहरू मैले तपाईँलाई गरेँ। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ, के हेर्नेछौँ त भन्दा ग्रिक विद्वानहरूले चाहिँ, ग्रिक विद्वानहरूको प्रकाश चाहिँ के छ त? अब ग्रिक विद्वान, नेपाली विद्वान होइन, नेपालमा को छ विद्वान मलाई थाहा छैन, छन् धेरै, तर यी ग्रिक विद्वानको चाहिँ कुरा गर्दैछु म। किन ग्रिक विद्वानहरूको कुरा गर्दैछु त भन्दाखेरि उनीहरूको भाषा छ नि त, उनीहरूको भाषामा बाइबल लेखिएको छ। अब उसो भएदेखि ग्रामरको पुरा व्याख्या गर्ने तरिका अधिकार चाहिँ कसलाई छ त, कसले बढी जानेको छ भन्दा ग्रिकमा मानिसहरूले जानेको छ, ग्रिकका सर्वसाधारणले होइन, ग्रिक विद्वानहरूले जानेको छ। त्यसकारण ग्रिक विद्वानहरूले चाहिँ यो पदहरूलाई, यूहन्ना 1:1-2 ग्रिक विद्वानहरूले के भनेर त्यसको व्याकरणले के भन्छ त, त्यो हामी हेर्नेछौँ। त्यसकारण दोस्रो पोइन्ट, ग्रिक विद्वानहरूको प्रकाश के हो त? वास्तविक उनीहरूले के भन्छन् भने ग्रिक विद्वानहरूले यूहन्ना 1:1-2 को चाहिँ के भनेदेखि याहवेको साक्षीको अनुवादलाई उनीहरूले पटक्कै मान्यता दिँदैनन्। पटक्कै कसले मान्यता दिँदैनन्? ग्रिक विद्वानहरूले अनि मान्यता दिँदैनन्। यस्तै गरी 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 एउटा घोर भ्रामक अनुवाद भनेर उनीहरूले भन्छन्। ग्रिक विद्वानहरूले, ग्रिक भाषा शास्त्रीहरूले, जसलाई ग्रिकको भाषा एकदम राम्रोसँग थाहा छ, उनीहरूले भन्छन् यो यहोवाका साक्षीहरूले गर्ने जुन प्रकारको अनुवाद हो एकदम घोर घोर भ्रामक अनुवाद भनेर उनीहरूले भनेका छन्। यूहन्ना 1:1 वचन एक देवता थियो भनेर अनुवाद गर्नु न त विद्वानात्मक छ न त उचित छ भनेर उनीहरूले भन्छन्। तर संसारका सबै विद्वानहरूमध्ये जहाँसम्म हामीलाई थाहा छ कसैले पनि यो पदलाई यहोवाका साक्षीहरूले गरे जस्तो यो चाहिँ परमेश्वर वचन चाहिँ एउटा सानो देवता थियो भनेर भन्ने कुराको अनुवादलाई उनीहरूले कहिल्यै पनि स्वीकार गरेका छैनन् भनेर कसले भनेको छ? एकजना थियोलोजन अनि हिस्टोरियन एकजना डाक्टर जुलियस are मान्टे भन्ने मान्छेले दाबी गरेर लेखेका छन्। त्यस्तै गरिकन व्याकरणहरूले चाहिँ के त ग्रिक व्याकरणहरूले र वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने वाक्यांशमा परमेश्वर भएको निश्चित लेख चाहिँ छुट्याइएको धेरै कुराहरू गरेका छन्। र वचन हुनुहुन्थ्यो यानि कि र वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरामा उनीहरूले वचन परमेश्वर हुनुहुन्थ्यो होइन, वचन येशू हुनुहुन्थ्यो, वचन एउटा मान्छे मात्रै थियो भनेर भनेको कुरा चाहिँ यहाँ चाहिँ व्याकरणका ग्रिकका अरू विद्वानहरूले पनि यस्तो चाहिँ के भनेदेखि यो घटिया स्तरको अर्थ भनेर भनेका छन्। यस्तो छुट पूर्व सूचक चाहिँ के भने निर्माणमा संज्ञाहरूसँग चाहिँ के भने उनीहरूले भनेका छन्। के संज्ञा दिएका छन् त वचनलाई, के भन्छ परमेश्वरलाई, वचन परमेश्वर हुनुहुन्थ्यो भन्दा वचन चाहिँ एउटा देवता मात्रै थियो, सानो देवता थियो, देव थियो, एउटा शक्ति मात्रै थियो, नथिङ, अरू केही पनि होइन भनेर भनिएको कुरा चाहिँ जुन कुरा छ यो सुन्ने बित्तिकै मेरो कानबाट असह्य वेदना हुँदछ, यो कुरा असह्य किसिमले भनिएको छ, यो हुँदै होइन भनेर अर्को एकजना ग्रिक विद्वान थियोलोजरले भन्नुभएको छ। उनको नाम डाक्टर एफ एफ ब्रुस हो। त्यस्तै गरिकन अर्को एकजना डाक्टर के भने चार्ल्स एल फेनबर्ग भन्ने मान्छेले भनेका छन्। के भनेका छन् भने म तपाईँलाई आश्वासन पार्न सक्छु कि यहोवाका साक्षीहरूले यूहन्ना 1:1 दिने अनुवाद कुनै पनि प्रतिष्ठित ग्रिक विद्वानहरूले स्वीकार गर्दै गर्दैनन्। ल हेर्नुहोस्, हामी त ग्रिकको कुरा जान्दैनौँ नि त, तर पनि यी ग्रिक विद्वानहरूले यो सबै कुराहरू गरेका छन्। यी सबै एकदम नामुद नामुद टिचरहरू हुन्। त्यसपछि अर्को हामी हेर्छौँ डाक्टर पल एल काउफम्यानले भनेका छन्। के भनेका छन्? डाक्टर पल एल काउफम्यानले के भनेका छन् भने यहोवाका साक्षीहरूले यूहन्ना 1:1 गलत अनुवादमा ग्रिक व्याकरणको आधारभूत सिद्धान्तको बारेमा अत्यन्तै अज्ञानताको प्रमाणित दिँदछन्। यानि कि उनीहरूलाई त्यो ग्रिकको व्याकरणै थाहा छैन, जे पाए त्यही भनेका छन्, जे मुखमा आए त्यही भनेका छन् भनेर डाक्टर पल एल काउफम्यानले पनि त्यही कुरा भनेका छन्। फेरि हेर्नुहोस् है, अर्को डाक्टर विलियम बार्कले भन्ने छ। डाक्टर विलियम बार्कलेले के भनेका छन् भने यो सम्प्रदाय यानि कि यो यहोवाका साक्षीहरूले सत्यको जाना जानी विकृति गरेका छन्। उनीहरूले त्यो थियोलोजन बार्कलेले के भनेका छन् भने यिनीहरूलाई थाहा छ यो कुरा चाहिँ के भने गलत हो भन्ने यिनीहरूलाई थाहा छ, त्यसकारण यिनीहरूले जाना जाने विकृत गरेर मानिसहरूलाई भ्रम पारेर सब तहस नहस गरेका छन्, यो शैतानिक काम हो भनेर चाहिँ उनले भनेका छन्। कसले? डाक्टर विलियम बार्कलेले। उनले भनेका छन् कि जाना जानी विकृति तिनीहरूको नयाँ नियमको अनुवादमा देखाएका छन्। यूहन्ना 1:1 अनुवाद चाहिँ उनीहरूले कसरी गरेका छन्? वचन एक देवता हुन्थ्यो भनेर भनेका छन्, जुन व्याकरणीय रूपमा, शुद्धाशुद्धिको रूपमा, भाषाको शुद्धाशुद्धिको रूपमा पनि असम्भव अनुवाद हो। यो स्पष्ट छ कि नयाँ नियमलाई यसरी अनुवाद गर्न सक्ने सम्प्रदाय बौद्धिक रूपमा बेइमान हो भनेर भनेका छन्। हेर्नुहोस्, बौद्धिक रूपमा बेइमान हो। त्यसकारण दोस्रो पोइन्टले के भन्छ तपाईँलाई, यो सबै अनुसन्धान गरेर तपाईँलाई म प्रमाणित गर्न खोजिरहेको छु। के त भन्दा पहिलो पोइन्टमा चाहिँ तपाईँले के भन्दा धर्मशास्त्रको पदहरूबाट प्रमाणित गर्न गरिराखेको छु कि यहोवाका साक्षीहरू झुट्टा हुन्। दोस्रोमा चाहिँ ग्रिक विद्वानहरूले, त्यो बेलाका विद्वानहरूले चाहिँ के भने सबै भाषाशास्त्रीहरूले चाहिँ गरेको कुराहरूमा उनले इन्कार गरेको कुराहरूले गर्दाखेरि साँच्चै नै यहोवाका साक्षीहरू त साँच्चै नै फटा रहेछन् भन्ने कुराहरू चाहिँ हामीले थाहा भयो। फटा क्रिस्चियन, तिनीहरू त क्रिस्चियन पनि होइनन्। त्यसैले गर्दा त्यस्तै त्यस्तै क्रिस्चियनहरूले चाहिँ नेपालमा अनि संसारभरि चाहिँ क्रिस्चियनको बदनाम गरेर बिगारिराखेको कुराहरू हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ होला जस्तो मलाई लाग्छ, सजिलो छ, तर अलि ध्यान चाहिँ दिनु होला। यहोवाका साक्षीहरू आयो भने के भन्ने भनेर तपाईँले यो कुराहरू चाहिँ गर्नु पर्दछ। अब त्यस्तै तेस्रो पोइन्टमा हामी जानेछौँ। तेस्रो पोइन्टले के भन्छ त भन्दाखेरि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। फेरि पनि कुरा दोहोरिए जस्तो लाग्छ है, सुन्नु है। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। यही कुराले तपाईँ हामीलाई एकदम घुमाउँछन् मान्छेले। आदिमा परमेश्वरसँग, परमेश्वर वचनसँग, वचन परमेश्वरसँग, यो चाहिँ दोहोरिएको कुरा छ नि त। यसले चाहिँ के गर्छ, उनीहरूले हाम्रो दिमाग भुट्ने काम गर्ने, उनीहरूले एकदमै कडा तालिम लिएर आएका हुन्छन् प्रियजनहरू। पैसाको भरमा उनीहरूलाई पैसा दिएको हुन्छ अनि त्यसपछि आएका हुन्छन्। उनीहरू त्यो खेताला जस्तो मात्रै हुन्छन् प्रियजनहरू। तर तपाईँ हामीलाई त कसले खेताला बनाएको छैन नि, होइन? हामी त कसैको खेताला होइन, हामी त प्रभुको मात्रै हो। आमेन, प्रभुको मात्रै हो। अनि त्यसले गर्दाखेरि हामी सत्य कुरा बोल्नलाई हामीलाई आनन्द लाग्छ, किनभने हामी कसैको पनि खेताला होइनौँ। प्रियजनहरू, अब तेस्रो पोइन्टमा जाउँ। तेस्रो पोइन्टमा के भन्छ? उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अब यो कुरालाई उनीहरूले के भन्छन्? उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। फेरि दोहोऱ्याउँदै तपाईँलाई म नयाँ पोइन्ट दिँदैछु है। उनीहरूले के भन्छन्? यहोवाका साक्षीहरूले यूहन्ना 1:1 उल्लेख गरिएको वचन परमेश्वरसँग त थियो भन्ने वाक्यांशलाई के भन्छ? मानव अस्तित्वभन्दा पहिले वचन भनेर चिनिने येशूको यहोवासँग घनिष्ठ सम्बन्ध थियो भनेर बुझाउन व्याख्या गर्दछन्। ल, यो त सही कुरा हो। उनीहरूले कतिपय सबै झुटा भन्छन् भन्ने होइन, सही पनि भन्छन्। के चाहिँ सही हो त भन्दाखेरि उनीहरूले भनेको कुरा यहोवाका साक्षीहरूले के भन्छ, यहोवा र वचनको घनिष्ठता थियो भन्छन्। घनिष्ठता भनेको एकदमै घनिष्ठता थियो भन्छन्। तर तिनीहरू के विश्वास गर्छन् कि येशू चाहिँ यहोवाको उपस्थितिमा हुनुहुन्थ्यो। येशू चाहिँ यहोवाको अगाडि के भन्छ उपस्थित, हात जोडेर उपस्थित हुनुहुन्थ्यो, उहाँसँगै काम गरिरहनु भएको थियो। यहोवाले जे जे अराए त्यही त्यही काम गर्ने। येशू चाहिँ दास हो, तर उहाँ यहोवाबाट अलग र भिन्न प्राणी हुनुहुन्थ्यो। उहाँ चाहिँ के हो त भने यहोवाले जे जे अराउनु भयो त्यही त्यही गर्ने, अर्थोक नगर्ने, यस्तो किसिमको एकजना दास हुनुहुन्थ्यो, असल दास हुनुहुन्थ्यो। उहाँ सँगसँगै यहोवाले जहिले पनि आफू सँगसँगै लिएर हिँड्नुहुन्थ्यो, जसरी एउटा मन्त्रीले पिएलाई लिएर हिँड्छ। मन्त्री र पिए बराबर हो? होइन। तर हाम्रो शिक्षा के छ त? यावे र येशू बराबर हो। यो यावे र येशू बराबर। त उनीहरूले के गर्छ, मन्त्रीले जसरी जहाँ जहाँ जान्छ, मालिकले जसरी जहाँ जहाँ जान्छ आफ्नो एउटा नोकर बोकेर हिँड्छ, झोला बोकिदिने चाहियो नि एकजना, होइन? नेताले जसरी कार्यकर्ता लिएर हिँड्छ, अब नेता एकजना घरबाट निस्किने बित्तिकै कार्यकर्ता हुर्र निस्किन्छ नि, होइन? हो, त्यस्तै कार्यकर्ताहरूमध्ये एउटा मुख्य कार्यकर्ता चाहिँ येशू हो, अब नेता चाहिँ होइन। नेता र कार्यकर्ताकै विचार गरौँ न। कति यहाँ नेताहरूको चाहिँ के भनेदेखि कति मान्छेलाई हनुमान भन्छन्, हनुमान भनेको त्यही नेताको चाहिँ कार्यकर्ता, मुख्य कार्यकर्ता रहेछ भनेर हो। त्यही चाहिँ के भनेदेखि यावेको को त येशू भन्दाखेरि एउटा कार्यकर्ता हो, मुख्य कार्यकर्ता हो। अनि यावे जहाँ जहाँ जान मन लाग्छ त्यहाँ त्यहाँ येशूलाई लिएर झोला बोकाएर लानुहुन्छ, यो गर भन्नुहुन्छ त्यही गर्नुहुन्छ, त्यो गर्नुहुन्छ त्यही गर्छ। अनि हामी पनि त त्यही गर्दैछौँ नि, यावेले जे भनेको छ त्यही त गर्दैछौँ। हामी पनि यावेकै झोला बोकेका हो भने तपाईँको झोलामा के छ हेर्नुहोस् त, बाइबल छैन, त्यो कसको हो? तपाईँको हो? किने त तपाईँले होला, तर वचन किन्न सक्छ, त्यो त यावेको वचन हो। त्यसकारण तपाईँ हामी पनि त दास हो। जसरी येशू दास हुनुहुन्थ्यो त्यस्तै हामी पनि दास हो। जसरी प्रभु येशूले यावेको सेवा गर्नुहुन्थ्यो त्यस्तै हामी पनि सेवा गर्नुपर्छ। यसो सुन्दाखेरि हो जस्तो लाग्छ प्रियजनहरू, तर खराबी कुरा कहाँनिर छ भने येशू चाहिँ यावेको दास होइन, येशू र यावे अथवा परमेश्वर पिता बराबर हो भन्ने कुरा चाहिँ हामीले विश्वास गर्छौँ। उनीहरू चाहिँ होइन भनेर विश्वास गर्दैन। त्यसैले गर्दा येशूको नाममा विश्वास गरेर येशूको नाममा प्रार्थना गरे तापनि उनीहरूले प्रार्थना गर्दा फेरि येशूकै नाममा गर्छ। अचम्म फेरि कहाँ छ, एकातिर भनौँ अर्कोतिर खुस्किन्छ, अर्कोतिर भनौँ अर्कोतिर खुस्किन्छ। येशूकै नाममा प्रार्थना गर्छ गर्न चाहिँ, तर येशूमा विश्वास चाहिँ गर्दैन। भनेपछि कस्तो किसिमको झुट्टा छ। अनि त्यसैले होसियार हामी हुनुपर्छ। तिनीहरूले बुझाउने जुन के कुरालाई जोड दिएर बुझाउँछ भने येशू वचनको रूपमा यावेको बराबर हुनुहुन्थ्यो। वचनको रूपमा हेर्नुहोस् है, बराबरको शब्द यहाँ आएको छ फेरि पनि झुक्क्याउनलाई। येशू वचनको रूपमा यावेको बराबर हुनुहुन्थ्यो, ईश्वरीय स्वभाव थियो, तर परमेश्वरको अथवा यावेको उद्देश्यमा अद्वितीय भूमिका त खेल्नुभयो, तर यावेका साक्षीहरूको येशू र यावे त्रिएक परमेश्वरको भाग चाहिँ येशू होइन।
फेरि त्यहाँ गएर ठोक्यो। फेरि अलिकति सत्य कुरा गर्छ, अलिकति लगेर फेरि के गर्छ, खाल्डामा खसालिदिइहाल्छ। उनीहरू खाल्डै खाल्डा छ उनीहरूको। उनीहरूले के भन्छ, हो वचन चाहिँ यावेले जो बोलेको वचन छ त्यो वचन चाहिँ यावेको बराबर हो, जो वचन चाहिँ यावेको बराबर हो, येशू चाहिँ होइन भन्छ। हामी चाहिँ येशू चाहिँ वचनै हो भन्छौँ, उनीहरू चाहिँ परमेश्वरको वचन चाहिँ वचन हो, येशू चाहिँ मान्छे हो भनेर त्यहाँ ठ्याक्कै छुट्याइदिन्छ। ईश्वरीय स्वभाव थियो येशूको, ठिक हो, थियो, हामी पनि मान्छौँ। उहाँले परमेश्वरको उद्देश्यमा अद्वितीय भूमिका खेल्नुभयो भन्छन्, हो, हामी मान्छौँ। तर अब नमान्ने कुरा के हो त भन्दाखेरि येशू चाहिँ के भन्छ, येशू चाहिँ यावेको वचनको रूपमा मात्रै बराबर हुनुहुन्थ्यो, तर उहाँ चाहिँ मान्छे भएको हुनाले घटी हुनुहुन्थ्यो। हामीले पनि जब प्रभुको परमेश्वर यावेको वचन बोल्छौँ, हामीले बोलेको वचन जो शब्द छ त्यो शब्द चाहिँ यावे बराबर छ, तर हामी चाहिँ बराबर छैनौँ। ल सुन्दाखेरि ठिकै लाग्छ, तर झुट्टा हो त्यो। कसरी म पनि म आफैले भन्दै गर्दा मैले उनीहरू कहाँ झुट्टा हो र भने जस्तो बेला बेला मनमा लाग्नु पनि सक्छ, तर चाहिँ त्यो झुट्टा हो। प्रियजन, त्यसरी उनीहरूले भन्छन् प्रभु येशू अद्वितीय हुनुहुन्छ, परमेश्वर जस्तै हुनुहुन्छ, तर देवता सानो देवता हो। नत्र भने बाइबलमा किन म चाहिँ देवहरूको देव भनेर भनेको छ? संसारमा थुप्रै देवहरू छन्, त्यसकारणले येशू एउटा देवता हो, परमेश्वरले चुनेको एउटा देवता हो। त्यस्ता देवता त थुप्रो छन्। अनि त्यसपछि यहोवाका साक्षीहरूलाई गएर सोध्नुहोस् कि मैले कुल पूजा गर्नुहुन्छ कि हुँदैन भाइ दाई भनेर सोध्नुहोस्, सर भनेर सोध्नुहोस्, अनि पास्टर भन्दैन उनीहरू, जयमसी पनि भन्दैनन्। अनि त्यसपछि कुल देवता पूजा गर्न किन नहुनु? कसले रोकेको छ कुलदेवता पूजा गर्न, श्राद्ध गर्न, कुलदेवता पूजा गर्न, तपाईँको आफ्नो देवताहरू मन्दिर मन्दिरमा गएर पूजा गर्न कसले रोकेछ? रोकिनु पर्दैन। किन? उनीहरूको तर्क कस्तो छ थाहा छ? रोकिनु पर्दैन। किन रोकिनु पर्दैन? सब पूजा गरे हुन्छ। किन? किनभने जतिजनालाई हामी पूजा गर्छौँ, जस्तो जतिजना हामी हिन्दूका देवतालाई, अरूका देवतालाई जतिलाई हामी पूजा गर्छौँ, it's okay, that's good. किन गुड? किनभने ती त देवता हुन् नि त। देवताहरू जस्तो येशू एउटा देवता हो भने उनीहरू देवता हुन्। थुप्रै देवताहरू परमेश्वरले यावेले बनाउनु भएको छ। यावेलाई विश्वास गरेर सबै देवताहरूलाई मान गर्नुपर्छ। के मान गर्नुपर्छ? सबैलाई पूजा गर्नुपर्छ। तपाईँले श्राद्ध गर्नु, यो गर्नु, त्यो गर्नु, मन्दिरमा जानु, त्यो सबै कुरा, टिका लगाउनु नलगाउनु, प्रसाद खानु नखानु, केही फरक पर्दैन, गर्न हुन्छ। किनभने सबै देवताहरू यावेको अन्तर्गतमा छन्, यावेलाई नै सबैले सेवा दिइराखेका छन्। सो हामीले पनि दिनुपर्छ। त्यसैले तपाईँको कोही यावेलाई सेवा दिने मान्छे, तपाईँको घरको मान्छे मऱ्यो भनेदेखि फोटो बनाएर राखेर उसको पनि पूजा गर्न केहीले रोक्दैन, हुन्छ। किनभने तपाईँको जो जस्तो बुवा अथवा दाजु अथवा कोही बित्नुभयो, जो यावेलाई सेवा गर्दै बित्नुभयो भने अनि उहाँ पनि त येशू जस्तै हो नि। त्यसमा येशूलाई जस्तै अरू तपाईँको कुल पूजा गर्दाका देवताहरूलाई जस्तै एक ठाउँमा राखेर उहाँलाई पनि पूजा गर्नुहुन्छ। किनभने उहाँले यावेकै वचन बोल्नुभयो येशू जस्तै, उहाँ पनि अभिषिक्त जन हुन्थ्यो येशू जस्तै। What's the difference? त्यस कारणले हामी येशू जस्तै हुनेको लागि हामी यहोवा विटनेसमा आउनु पर्दछ। अनि उनीहरूले भन्दछन्, तर यावे चाहिँ के भन्छ, येशू चाहिँ त्रिएक परमेश्वरको भाग होइन, त्रिएक परमेश्वरको भाग होइन। के हो त त्रिएक परमेश्वरको भाग? उनीहरूले भन्छन् त्रिएक परमेश्वरै छैन, एउटै परमेश्वर पिता हो, अरू केही छैन, पवित्र आत्मा पनि छैन, पुत्र पनि छैन, नथिङ बट ओन्ली वान, त्यो चाहिँ यावे। फेरि पनि हेर्नुहोस् है, आधी झुटो आधी सत्य। हामी पनि विश्वास गर्छौँ हाम्रो परमेश्वर एउटै हो, उनीहरूले पनि विश्वास गर्छ एउटै हो। तर हामी के गर्छौँ त भन्दा परमेश्वरमा तीनवटा भाग छन्। हामी चाहिँ के भन्छौँ भने पिता पुत्र परमेश्वर। उनीहरूले भन्छ पुत्र र परमेश्वरको मारोगोली, पुत्र र पवित्र आत्माको मारोगोली, पिता मात्रै हो, अरू कोही पनि छैन। सबै त पिताबाट नै उब्जनी भएका हुन् नि। पवित्र आत्मा पनि पिताबाटै निस्केको हो, पुत्र पनि वचन पनि पिताबाटै निस्केको हो त। अनि यसो सुन्दा हो जस्तो लाग्छ है, फेरि पनि होसियार हुनुहोस् है। हो यसरी मान्छेले चाहिँ हो जस्तो एउटा बच्चालाई चाहिँ के भनेदेखि अपहरणकारीले के गरेछ, चक्लेट दिन्छु भनेछ, बिस्कुट हातमा लिएछ, बिस्कुट देखाउँदै देखाउँदै अलिक पर लगेछ, बिचरा बिस्कुटको भरमा आशामा गएछ, पर लगेर बिस्कुट त दिएछ, खाइसक्यौ बाबु, खाइसक्यो, ल यता आऊ भनेर काखमा राखेर घाँटी न्याकेर मारेर खाल्डो खनेर गाडिदिएछ। के थियो त बच्चाको गल्ती? के थियो त बच्चाको गल्ती? केही थिएन। किन मारेछ त भन्दाखेरि उसको त्यो बच्चाको बाउ आमासँग झगडा परेको रहेछ एक दिन मस्तीसँगले, अनि मारिदिँदा बच्चाको त केही गल्ती थिएन, उनीहरूको बाउ बाउको टसलले गर्दा, त्यस्तै गरिकन हाम्रो हामी पनि त्यही बच्चा जस्तै त हो प्रियजनहरू। परमेश्वर र शैतानको बीचमा चाहिँ टसल छ के, परमेश्वर र शैतानको बीचमा मिलाप छैन के, यो कुरा हामी बुझ्नुपर्छ। परमेश्वरको शैतानको बीचमा कुनै मिलाप छैन। त्यसकारण शैतानले परमेश्वरलाई हान्न नसकेर अनि त्यसपछि परमेश्वरका हामी प्रियहरूलाई उहाँकै स्वरूपमा बनाएकाहरूलाई घुमाई फिराइकन चक्लेट देखाई देखाइकन अपहरण गरेर लगेर खाल्डामा खस्सा हाल्छ, एक एक गरेर हाल्छ प्रियजनहरू। त्यसकारण हामी शैतान चिन्नुपर्छ, अपहरणकारी चिन्नुपर्छ, आफ्नो बाउ चिन्नुपर्छ, होसियार हुनुपर्छ। आमेन, आमेन। हुन्छ, मलाई आशा छ तपाईँहरू होसियार हुनुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज प्रभु हामी साँच्चै नै होसियारी जीवन जिउनु पर्नेछ, तरवारको धार भएर हिँड्नु पर्नेछ। किनभने प्रभु हामीभन्दा धेरै शक्तिशाली तर तपाईँ परमेश्वरभन्दा धेरै कमजोर त्यो शैतानले हामीलाई विभिन्न प्रकारका नाना भाँतीका रङ बिरङ्ग देखाएर लछार पछार पारेर अपहरण गर्न कोसिस गरिरहन्छ जति बेला पनि। परमेश्वर पिता हामीलाई त्यो जोस, त्यो शक्ति, त्यो ज्ञान, त्यो बुद्धि अनि त्यो प्रभु तपाईँ परमेश्वरले दिनुहोस्, सबैलाई दिनुहोस्। परमेश्वर पिता त्यो ज्ञान बुद्धिबाट हामी आफूले आफूलाई नै त्यस्ता अपहरणकारी, त्यस्ता झुट्टा क्रिस्चियनहरूबाट छुट्याएर पवित्र पवित्रमा हामी अगाडि बढ्न सकौँ, बाइबलीय इसाई बन्न सकौँ, प्रभु तपाईँको दास बन्न सकौँ, तपाईँ परमेश्वरको मार्गमा असल प्रकारले हिँड्न सकौँ। सम्पूर्ण जतिजनाले सुन्नुभएको छ परमेश्वर पिता सबैलाई तपाईँ परमेश्वरले त्यो ज्ञान, त्यो बुद्धि, त्यो समशक्ति दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु। सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष माग्नेछौँ। सबैजनाले हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, अनि त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.